स्वागत छ लर्न मोर क्लासमा फेरि। आज मैले फेरि वेदान्ता पब्लिकेसन क्लास 10 को ट्रिगोनोमेट्रीको एउटा क्वेसन फेरि लिएर आएको छु। यो ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन भन्ने टपिकको हो है। यहाँ के भनेछ भने prove that 1 minus cos 10 degree plus cos 40 degree minus cos 50 degree upon 1 plus cos 10 degree minus cos 40 degree minus cos 50 degree is equal to tan 5 degree into cot 20 degree भनेको छ है। अब यसलाई हामी एलएचएसबाट गर्छौँ। एलएचएसमा 1 minus cos 10 degree plus cos 40 degree है minus cos 50 degree divided by 1 plus cos 10 degree अनि minus cos 40 degree minus cos 50 degree छ है। अब यसलाई हामी के गर्छौँ भने यो 1 माइनस cos 10 degree जुन छ नि त्यो भनेको यसको सब मल्टिपल फर्मुला, यसको सब मल्टिपल फर्मुला 1 माइनस छ भने 2 sin square 5 degree हो क्या। 2 sin square 5 degree हो, 10 को हाफ हुन्छ किनभने थीटा बाई 2 हुन्छ, थीटा बाई 2 भनेको 10 बाई 2 भनेको 5 भयो। प्लस अब यो cos c minus cos d को फर्मुला युज गर्नु पर्यो। Cos c minus cos d, cos c minus cos d को फर्मुला के हो? 2 sin c c plus d by 2, c plus d by 2 into sin d minus c by 2, d minus c by 2 यस्तो हुन्छ है। यसको फर्मुला चाहिँ cos c minus cos d को फर्मुला यो भयो। त्यसपछि फेरि यो 1 plus cos theta, 1 plus cos theta भनेको सब मल्टिपलको 2 cos square theta by 2 हुन्छ, त्यो भनेको 5 डिग्री फेरि प्लस अनि यहाँनिर अब के गर्नु पर्यो भने यो प्लस होइन माइनस गर्नु पर्यो, यहाँ माइनस छ, माइनस यहाँबाट पहिले कमन लिनु पर्यो, माइनस कमन लिनु पर्यो अनि cos 40 degree minus plus अनि cos 50 degree छ, यो राख्नु पर्यो, यति राख्नु पर्यो है। त्यसपछि अब यो माथिको के गरौँ भने 2 sin square 5 degree plus यहाँबाट 2 sin कति हुन्छ त यो 90 बाई 2 भनेको 45 डिग्री हो, अनि त्यसपछि sin यो भनेको 10 बाई 2 भनेको 5 डिग्री हो। अनि तल पनि हामी यो यसको फर्मुला लगाउँछौँ, अहिले यसको फर्मुला लगाउन बाँकी छ, 5 डिग्री माइनस है, माइनस लेख्ने। त्यसपछि cos c plus cos d को फर्मुला के हो त 2 cos c, c भनेको 40 डिग्री प्लस b, d भनेको 50 degree by 2, 2 cos c plus d by 2 into के हुने हो त cos c minus d by 2 भनेको 40 degree minus 50 degree by 2 भयो, यति भयो है, यति हो। अब त्यसपछि के गर्ने त भन्दाखेरि यहाँबाट कमन लिनु पर्यो, कमन यहाँ आइरहेको छ 2 sin square sorry 2 sin 5 degree common आउँछ, 2 sin 5 degree common आउँछ, यहाँ र यहाँ मिलेको छ, 2 पनि मिलेको छ। अब बाँकी के रहन्छ यहाँ sin 5 degree अनि प्लस उतापट्टि चाहिँ sin कति डिग्री बाँकी रहन्छ 45 डिग्री बाँकी रहन्छ। अब यहाँ मुनि पनि हामी के गर्छौँ भने पहिले यसलाई यतिकै राखौँ र यसको चाहिँ 2 cos कति हुने हो यो 90 बाई 2, 90 बाई 2 भनेको 45 डिग्री हुने हो इन्टु यो भनेको 40 माइनस 50 भनेको माइनस 10 बाई 2 भनेको माइनस 5 डिग्री हो। cos minus 5 degree भनेको cos 5 degree मात्रै हुन्छ, त्यही भएर यसलाई cos 5 degree भनेर लेखौँ है। अब त्यसपछि यहाँ हेरौँ त यहाँ के छ भने यो माथिको त कमन आएको छ 2 sin 45 degree sorry 5 degree भनेर आएको छ कमन, यसलाई कमन नै राख्ने। त्यसपछि यसलाई पनि फर्मुला लाउनु पर्यो sin c plus sin d को formula. Sin c plus sin d को फर्मुला के हो त 2 sin, यो ब्राकेट हटाइदियो, 2 sin c plus d by 2 भनेको 5 degree plus 45 degree by 2 गर्नु पर्यो, c plus d by 2 into अनि cos c minus d by 2 भनेको यो 5 degree minus 45 degree by 2 यति भयो है। sin c plus sin d को formula 2 sin c plus d by 2 into cos c minus d by 2 यो भयो। अब यहाँबाट कमन पहिले लिन्छौँ हामी, 2 पनि आएर आउँछ कमन र cos 5 degree common आयो। अब बाँकी के रह्यो यहाँ अर्को cos 5 degree बाँकी रह्यो र माइनस बाँकी रह्यो यो, र उतापट्टिको cos 45 degree बाँकी रह्यो, यो cos 45 degree, यो cos 5 degree र यो cos 5 degree दुईटा छ, दुईटाबाट एउटा कमन लिइसक्ने अनि त्यसपछि अर्को यहाँ बाँकी रहन्छ र 45 डिग्री बाँकी रहन्छ। अब त्यसपछि हामी के गर्छौँ भने यो 2 र यो 2 काटिदिन्छौँ हैन, अनि यहाँ sin 5 degree यो माथिको हो, अनि त्यसपछि cos 5 degree यो मुनिको हो है। अनि यतापट्टि अब के छ भने हाम्रो यो हामी के लेख्छौँ भने 2 sin साइन 25 डिग्री हो कटेर है। त्यसपछि इन्टु यो भनेको कति डिग्री हुन्छ, यो भनेको कस माइनस थिटा, यो भनेको 40 डिग्री हुन्छ, माइनस 40 बाई 2 भनेको माइनस 20 degree। Cos minus 20 degree भनेको डाइरेक्ट लेख्दाखेरि कस 20 डिग्री भयो, किनभने कस माइनस थिटा भनेको कस थिटा हुन्छ। अब फेरि मुनि हेरौँ, यहाँ मुनि के छ, यहाँ मुनि फेरि यसको फर्मुला लाउनुपर्छ हामीले। यसको फर्मुला लाउँदाखेरि यो भनेको यहाँ डाइरेक्ट लेखौँ, ठाउँको अलिकति अभाव भयो। अब यहाँ के लेख्यौँ भने 2 sine C plus D by 2, C plus D by 2 भनेको सीको ठाउँमा यहाँ के छ 5 degree plus 45 degree by 2 मैले लेखिदिएँ यो है। अनि इन्टु फेरि साइन के हुने भयो त डी माइनस डी भनेको 45 degree minus 5 degree by 2 हुने भयो, यति हुने भयो है, यति हुने भयो। अब त्यसपछि हामी के गर्छौँ भने यतापट्टि हेरौँ ल अलिकति। अब हामी के गर्छौँ भने जस्तो यो साइन 5 डिग्री र कस 5 डिग्री भनेको tan 5 डिग्री भइहाल्यो, tan 5 डिग्री भइहाल्यो हैन, tan 5 degree। अनि यो टूलाई हामी काट्न सक्छौँ, यो टू र यो टू काट्न सक्छौँ। त्यसपछि यहाँ के छ भने साइन 25 डिग्री छ, यसलाई यो साइन 25 डिग्री लेखिहालौँ। अनि त्यसपछि इन्टु अर्को पनि के छ कस 20 डिग्री छ, त्यो पनि लेखिहालौँ। अनि यहाँ मुनि, अब यहाँ मुनि के छ भने डिनोमिनेटरमा के छ भने कस 5 डिग्री त भइगयो, हामीले यसलाई tan बनाइसक्यौँ है। त्यसपछि यहाँ के छ भने साइन यो 50 बाई 2 भनेपछि साइन 25 degree, sine 25 degree यहाँ छ है। अर्को के छ भने साइन 45 माइनस 5 भनेको 40, 40 बाई 2 भनेको साइन 20 डिग्री। अर्को साइन कति छ त 20 डिग्री छ है। अब त्यसपछि यो साइन 25 र साइन 25 काट्न मिल्छ, काटिदिने। अनि यो tan 5 degree अनि इन्टु यो cos 20 degree upon sine 20 degree भनेको cot 20 degree हो है। यसरी हामी यो प्रुभ गर्न सक्छौँ है, यो तरिकाले प्रुभ गर्न सक्छौँ। अब यहाँनिर एउटा कुरा विचार गर्नुपर्छ, हामी चाहिँ झुकेर कहिलेकाहीँ के गर्छौँ भने यो साइन 45 डिग्रीको भ्यालु 1/√2 यहाँ हालेर गऱ्यौँ भने फेरि यो मिल्दैन, अर्कैतिर जान्छ है। त्यही भएर यो चाहिँ साइन 45 डिग्रीको नहाल्ने, कस 45 डिग्रीको भ्यालु नहाल्ने र यसलाई यसरी नै सरर गर्दै गयो भने आफै हुन्छ है। ल, यति नै।